सूर्यवंशमा यस्ता कैयौँ प्रतापी राजाहरू त भए। सज्जनहरू, जहाँ राम आउनुभयो सूर्यवंशमा, यो वंशमा खट्वाङ्ग नाम गरेका राजा भए। अगाडि खट्वाङ्गका दीर्घबाहु भए, दीर्घबाहुका दिलीप भए, दिलीपका रघु भए। दिलीपकी पत्नीको नाम थियो सुदक्षिणा। दिलीपको घरमा रघु भए, रघुको घरमा रघुका पुत्र भए अज, अजका भए दशरथजी हुनुभयो। अजको घरमा दशरथ, दशरथका हुनुभयो राम। तर एउटा कुरो थाहा छ तपाईहरुलाई, रामजीलाई दशरथ नन्दन प्राय कसैले पनि भन्दैनन्। के भन्छन्? रघुपति राघव। महाराज रघुको नाम लिन्छन्। किन रघुको नाम लिएका? रघुको सम्बन्ध गौसँग जोडिएको छ, गौसँग सम्बन्ध छ रघुको। रामको सबैभन्दा प्यारो नाम के हो थाहा छ? राघव। के नाम अरे? राघव। आज यिनै रघुको वंशको कथा सुनाउँदैछु, दिलीपको, जसले गौ सेवा गरेका थिए। गौ अपराध पनि भएको थियो। सुन्नुहोस् तपाईँहरू एउटा कथा। दिलीप राजा थिए जसकी पत्नीको नाम थियो सुदक्षिणा। यी दिलीप राजा यस्ता प्रतापी थिए, देवताहरूलाई युद्धमा सघाउन इन्द्रलोक स्वर्गलोकसम्म जान्थे दिलीप। देवताहरूलाई पनि अप्ठ्यारो परो स्वर्गमा भने दिलीपलाई गुहार्थे अरे, दिलीप आउनुहोस् आउनुहोस् भनेर देवताहरूलाई युद्धमा सहयोग गर्न जान्थे दिलीप राजा। कस्ता ख्याति रहेछन्, कस्तो कीर्ति रहेछ यिनको। युद्धमा एकचोटि देवताहरूलाई सहयोग गरेर दिलीप राजा फर्किए। अनि एउटा वृक्षमा, कल्पवृक्षको मुनि कामधेनु गौमाता हुनुहुँदो रहेछ। गौमाताले देख्नुभयो अगाडि त चक्रवर्ती सम्राट दिलीप राजा आउँदै हुनुहुन्छ। चक्रवर्ती सम्राट दिलीप राजा आउँदैछन्। कामधेनु गौमातालाई लागेछ यी राजाले मलाई परिक्रमा गरेर फर्किन्छन् होला घर भन्ने लागेको रहेछ। तल दिलीप राजा थिए, हतार भएको थियो उनलाई, किनकि राजाहरूलाई हतार नै हुन्छ। उनी पनि आए, कामधेनु गौमातालाई यिनले प्रणाम गरेनन्। कामधेनु गाईलाई कल्पवृक्षको मुनि भएकी कामधेनु गाई गौमातालाई परिक्रमा नगरेको हुनाले, प्रणाम नगरेको हुनाले गौमाता दुखी हुनुभयो। घरमा आए, गौमाता दुखी हुनुभयो। विवाह गरेका थिए, पत्नीको नाम थियो सुदक्षिणा। यिनको घरमा सन्तान भएन, सन्तान भएन, छोराछोरी भएनन् दिलीपलाई। अनि त्यस पछाडि गए कहाँ, छोराछोरी नभए पछाडि गुरुको दरबारमा गए। सूर्यवंशका कुलपुरोहित गुरु को हुनुहुन्थ्यो? वशिष्ठ गुरु हुनुहुन्थ्यो। वशिष्ठ गुरुकामा जानुभयो, गुरुदेव बिहा गरेको यत्रो वर्ष भइसक्यो, छोराछोरी छैन नि त भगवान, म के गरौँ? म राजा कयौँ यज्ञ गरेँ, किन छोराछोरी नभएका? वशिष्ठ गुरु ध्यानमा बस्नुभयो। मेरो जजमान दिलीपको किन सन्तान नभएका रहेछन् भनेर भन्दा आँखा चिम्लिने बित्तिकै थाहा पाउनुभयो, महाराज तपाईँबाट एउटा भुल भयो, त्यसैले तपाईँका घरमा सन्तान छैनन्। दिलीप राजा तपाईँले एउटा गल्ती गर्नुभएको छ। बोले के गल्ती गरेँ मैले? तपाईँ स्वर्गमा जानुभयो नि, देवताहरूलाई युद्धमा सघाउनुभयो, सघाउन जानुभयो, बोले सघाएँ। अनि फर्केर आउँदा तपाईँले कल्पवृक्षको मुनि कामधेनु गाई थिइन्, ती गाईलाई किन परिक्रमा गर्नु भएन? तपाईँ राजा जस्तो व्यक्तिले ती गाईलाई प्रणाम किन गर्नु भएन? कामधेनुको इच्छा थियो, यत्र चक्रवर्ती सम्राटले आएर मलाई परिक्रमा गरेर गए हुन्थ्यो भनेर, तर तपाईँले नमस्कार गर्नु भएन नि, यसैको प्रतिफल तपाईँका घरमा सन्तान छैन। अरे दिलीप राजाले भने, गुरुदेव भगवान, मैले त देवताहरूलाई युद्धमा सहयोग गरेको छु, फेरि पनि सन्तान हुँदैनन् भन्दा गुरुदेव वशिष्ठले भन्नुभयो, राजन तिमीले देवताहरूलाई मात्रै सहयोग गर्यौ, देवताहरूलाई जन्म दिने गाईको परिक्रमा नगरेको हुनाले तिम्रा घरमा सन्तान छैनन्, सन्तान भएनन्, गाईको परिक्रमा नगरेको हुनाले। तिमी राजा हो। त्यसैले आज दिलीपको स्थिति के भयो थाहा छ? देवताहरूलाई त सहयोग गरे, तर देवताहरूलाई जन्म दिने कसले भन्नु त? गौले हो कि होइन? देवताहरू कहाँ बस्छन्? 33 कोटी देवदेवताहरू गाईको शरीरमा बस्छन्। गाईको अनादर भयो, त्यसैले तपाईँका घरमा सन्तान भएन। ओहो, अब बल्ल राजालाई होस आयो। राजालाई थाहा भयो मैले गल्ती गरेँ, मैले भुल गरेँ, गौ माताको अपमान भयो राजन, त्यसैले सन्तान भएनन् तपाईँका। गुरुदेव अब भन्नुहोस् म के गरौँ? त्यसो भए गुरुदेवले भन्नुभयो, त्यो गाईलाई तिमीले जुन कामधेनु गाईलाई परिक्रमा गरेनौ, सन्तान भएनन्, अब तिम्रो घरमा सन्तान हुन्छन्, तर एक काम गर्नुपर्छ। बोले के? दरबारलाई छोड, राज्यलाई छोड, यहाँ मेरो गोठमा आऊ, मेरी नन्दिनी नाम गरेकी गाई छिन्। वशिष्ठ गुरुकी गाईको नाम के हो? नन्दिनी। स्वर्गमा गाई छिन्, तिनको नाम के हो? कामधेनु। वशिष्ठ गुरुले भन्नुभयो ती गौमातालाई अनादर गरेको हुनाले तिमीले गाईलाई चराउनु पर्छ। अब राजा रानी भएरै गाईलाई चराउनु पर्छ, गाईलाई परिक्रमा गर्नुपर्छ, आफ्नो प्राण समान मानेर तिमीले सेवा गर्यौ भने मात्रै तिम्रा घरमा सन्तान हुनेवाला छन्, नभए सन्तान टिक्दैन, अब सत्ता पनि हुनेवाला छैनन्। गुरुदेवले भनिदिनु भयो। एकचोटि जय गौमाता भनिदिनु सबैजनाले। गुरुदेव म अब दरबार त्यागिदिन्छु, अब मलाई यो दरबार चाहिएन, अब मलाई यो राजदरबार चाहिएन, मैले कामधेनु गौमातालाई प्रणाम गरिन, मैले परिक्रमा गरिन, अब म के गर्छु त भनेर भन्दा म गौ सेवा गर्न चाहन्छु भनेर आज स्वयं भन्नुभयो र राजदरबारलाई छोडे, आफ्नो सिंहासनलाई छोडे, गुरु वशिष्ठकोमा आए गौशालामा। गुरुदेवले नन्दिनी सहित हजारौं गाईहरू खोलिदिनु भयो। रानी सुदक्षिणा गाईलाई स्वागत गर्न बेलुका दियो बत्ती लिएर बस्छिन्, परिक्रमा गर्छिन्। राजा गाई चराउन गएका छन्। गुरुदेवले भन्नुभयो आफ्नो प्राण समान मानेर गाईको सेवाको फल कहिले पाइन्छ अरे थाहा छ? आफ्नै प्राण समान मानेर जसले गाईको सेवा गर्छ त्यसले तुरुन्तै फल पाउँछ। गाईलाई पशु त मान्नै हुँदैन, गाई त आमा हुन्, गाईलाई पशु पनि मानिँदैन, पशु त अरू हुन्छ जनहरू। त्यसैले गाई त स्वयं आमा हुन्। आज भयो कि यहाँ के त भन्दा प्राणस्य सदृशिं पश्येत् गां च सामान्य विग्रह। गाई सामान्य होइनन्। एकचोटि फेरि जय गौमाता भनिदिनु सबैजनाले। अच्छा, अब भयो के भन्दा सेवा गर्न थाले, गाईको सेवा। रानीले गाईको परिक्रमा गर्छिन्, राजा गाई चराउन जान्छन्, गौमाताको आरती गर्छन्, आफ्नै प्राण समान मानेर सेवा गर्दै गर्दै 21 दिनसम्म गरे अरे। कति दिनसम्म गरे अरे? 21 दिनसम्म गाईको सेवा गरे राजाले। छोराछोरी छैनन् नि त, दुःख भयो नभए त चक्रवर्ती सम्राटलाई। अनि त्यस पछाडि 21 दिनसम्म गौ माताको सेवा गरे। 22औं दिन के भएको थियो सज्जन? गाई चराउँदै यति ध्यान दिएर गाई चराएका थिए। 22औं दिन भए पछाडि राजाको एकछिन ध्यान हटेछ क्या। राजाको ध्यान एकछिन हट्यो। एकछिन ध्यान हट्ने बित्तिकै गाई एउटा ठुलो जङ्गलमा पुगेछिन्, नन्दिनी नाम गरेकी गाई। भयो के त भन्दा त्यो जङ्गलमा एरियामा प्रवेश गर्ने बित्तिकै एउटा ठुलो बाघ आएर गाईलाई गएर झम्टिन खोज्यो। राजाले तुरुन्त थाहा पाइहाले, यहाँ त बाघको आवाज आयो भनेर दौडिँदै गए। अनि गएर गाईको अगाडि गएर उनी थापिए राजा, र उनले भने सुन्नुहोस्, म गाई चराउँदैछु, यस कारणले गर्दा तपाईँले गाईलाई नखानुहोस्, मलाई खानुहोस् भनेर भने। बाघले मान्छेको आवाजमा बोल्यो सज्जन, थाहा छ के भन्यो त्यो बाघले? राजा, तपाईँ राजा जस्तो मान्छे एउटा गाई एउटा पशु चराउँदै हिँड्नु भएको छ, सामान्य एउटा गुरुले भनेको कुरो मान्ने हो? तपाईँले त आज संसारको कल्याण गर्नु छ, तपाईँ त चक्रवर्ती सम्राट हो, यहाँ गाई किन चराउन आउनुभएको? तपाईँले मर्नु हुँदैन, यी गाई पशु हुन्, गाईलाई खान दिनुहोस्। मेरो एरियामा प्रवेश गरेकी छिन्, मेरो क्षेत्रमा प्रवेश गरेकी हुनाले गाईलाई अहिले नै म खान्छु, म भोकाको पनि छु, त्यसैले मेरो अधिकार हो, मेरो क्षेत्रमा आएकोलाई म खान्छु भनेर त्यो बाघले गर्जन गर्यो। अब थाहा छ ती राजा दिलीपले के भन्नुभयो? राजा दिलीपले भन्नुभयो होइन, म राजा थिएँ, अहिले राजा होइन, म अहिले गौसेवक हुँ, गुरुको आज्ञाले गौसेवा गर्दैछु। मलाई मेरो राज्यसँग, मलाई मेरो दरबारसँग, मलाई मेरा प्रजासँग चिन्ता छैन, मेरो अगाडि एउटा गाईको हत्या हुनु हुँदैन, म राजालाई यही चिन्ता छ भनेर राजा दिलीपले बोले सज्जनहरू। त्यसैले राजाको चिन्ता एउटा गौप्रति हुनुपर्दछ, राष्ट्रप्रति मात्रै जो जिम्मेवारी थिएन। अब कथा सुन्नुहोस्। राजालाई त्यो बाघले भन्यो, दिलीप, मैले तपाईँलाई अझै पनि भन्दैछु, तपाईँ यति राम्रो शरीर अहिले यो अकालमा नगुमाउनुहोस्, मेरो भोजन हो गाई, म खान्छु, मेरो एरियामा आएन, तपाईँ जानुहोस्, केही बिग्रेको छैन, बहकावमा नआउनुहोस् भन्दाखेरि होइन महाशय, तपाईँले खानुहुन्छ भने मलाई खानुहोस्, तर यो नन्दिनी गौलाई तपाईँले खान पाउनुहुन्न भनेर जब बिलक्न थाले, रुन थाले, को राजा दिलीप जब रुन थाले, रुँदै रुँदै गइसके पछाडि बाघले भने त्यसो भए म तिमीलाई नै खान्छु, गाईलाई खाँदिनँ भन्दा मलाई खानुहोस् भने। ल मलाई खानुहोस् भने पछाडि दिलीप राजा एउटा गौ हत्या हुन्छ भनेर त्यहाँ गाईको अगाडि के गरे, गाईको अगाडि आफू उभिए, नतमस्तक भएर मलाई शिरदेखि खानुहोस् भनेर यसो गरेर निहुरिदिएका मात्रै थिए। नभन्दै त्यो बाघले राजा दिलीपलाई खानको लागि भनेर के खोजेको थियो सज्जन? दिलीप राजाले यसो विचार गरे, नङ्ग्रा पनि आउँदैन, केही नङ पनि आउँदैन, अस्त्र शस्त्र पनि आउँदैन। दिलीप राजा निहुरिदिएका थिए सज्जनौ। तर त्यहाँ त दिलीप राजाको अगाडि न कुनै बाघ छ, न कुनै सिंह छ, न त्यहाँ नङ्ग्रा छन्। त्यहाँबाट त स्वर्गबाट कामधेनु गौ माता प्रकट हुनुभयो। कामधेनु गौ माता प्रकट भए, बाघको रूपमा आएकी रहेछन्। र स्वयं कामधेनुले भनिदिनु भयो, हे दिलीप राजा, स्वर्गमा आउँदाखेरि जसलाई परिक्रमा नगरिकन फर्केको थियौ, म दुखी भएको थिएँ, तर आज तिमीले गौ सेवा गर्यौ, आफ्नो गाईको रक्षाको लागि जब तिमीले प्राण दिन तयार भयौ, त्यो मलाई गरेको अपराध तिमी मुक्त भएका छौ, मुक्त भएका छौ। अब तिम्रा घरमा यही नन्दिनी गाईको दुध धोएर खानु, तिम्रो घरमा सन्तान हुनेछ भनेर गौ माताले नि आशीर्वाद दिनुभयो सज्जन। गाईले आशीर्वाद दिनु, गौ माताले आशीर्वाद दिनुभयो। कसलाई? दिलीपलाई। तिमीले जुन मलाई प्रणाम गरेका थिएनौ, परिक्रमा गरेका थिएनौ, म आज प्रसन्न भएँ, म दुखी भएको थिएँ। तिम्रा घरमा सन्तान नहुनुको कारण पनि मै दुखी भएर हो। गौ माता दुखी हुनुभयो भने कहिले कल्याण हुँदैन। सुन्नु सज्जन, अब भयो कि दिलीपले आए, गौ माताको आशीर्वाद पाए, गुरुदेवलाई गएर भन्नुभयो, गुरुदेवले वशिष्ठले गाई दुहुनुभयो अनि यज्ञ पात्र तयार गर्नुभयो। राजा र रानीलाई गुरुदेव वशिष्ठ गुरुले सुन्दर पायस निर्माण गर्नुभयो, मन्त्र अभिषिक्त गरिदिएर त्यस पछाडि गएर त्यो खीर पायस दिनुभयो। पाँचवटा ग्रह नक्षत्रहरू उज्जवल भएको बेलामा उनै दिलीप र सुदक्षिणाबाट बच्चाको बालकको जन्म भयो। यिनै बालकको नाम भयो रघु। के नाम भयो अरे? रघु। कसका छोरा हुन्? दिलीपका छोरा रघु। रघुपति राघव। अब आयो नि कुरो त, नभए रघु रघु त के हो के हो नि? जो गौ माताको आशीर्वादले जन्मे रघु, यिनैका घरमा त नातिको रूपमा भगवान श्री रामचन्द्र प्रभु प्रकट हुनुभयो सज्जन।